म गुन्डा हो भनेर, मदेखि माथिको गुन्डा छैन भनेर आज प्रत्यक्ष प्रमाण हुँदैछ। तर यो गुन्डाले जुन लट्ठी पक्रेर हाम्रो मान्छेलाई स्वाट हान्छु भन्दैछ नि, अब यो जुन आएको छ नि विचाराधीन अवस्थामा, अनि जो डिलिट भएको छ नि, उहाँहरूले त्यो डन्ठा पक्रियो भने अवस्था कस्तो हुन्छ, यो चिजहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। नाटक गर्दै थियो। म मिलेश राई हो, म मिलेश राई जिल्लाको अध्यक्षलाई भन्न चाहन्छु, तपाईँले परेशको नाम बिर्सिनु भएको, सभासद 26 नम्बर समष्टि हो। स्वाभिमान छ भने आज जुन चिज तपाईँहरूले मैले गरेको भनेर काट्नु हुँदैछ नि, जुन शरणार्थी बनाउन चाहनु हुँदैछ नि, उहाँहरूको लागि बोल्नुहोस्।
के भन्नुहुन्छ?
नमस्कार। विशेष अब एकदमै तपाईँहरूमा अब विगत दिनमा पनि हामीले भन्दै थियौँ एसआर सम्बन्धी है, र यहाँ अब एकदमै ठुल्ठुलो कुरा भयो। हेर्नुहोस् है, ठुल्ठुलो कुरा पनि कस्तो कस्तो भने घरि 11 जात गोष्ठी, घरि ठुलो मुद्दाहरूको विषयवस्तु। तर यहाँनिर चाहिँ हामी अहिले अब हामी आफै थिचिएको चाहिँ कसरी फिल गर्न थाल्यौँ भने नि, हाम्रो क्षेत्रमा अब एसआइआर लागू हुनुपर्छ, ठुल्ठुलो उहाँहरूकै कुरा है, हामीले लागू हुनु हुँदैन भनेनौँ, तर जुन कुरा जायज प्रकारले हुनुपर्छ भनेर दिनोदिन हामीले भन्दै आएको कुरामा आज प्रयत्न तपाईँहरूले देख्नुहुँदैछ। हेर्नुहोस् है, 11 जात गोष्ठीको कुरा गर्यो। अब 11 जात गोष्ठीको कुरा म पछि छौँला, तर जसलाई हामीले जुन श्रेणीमा सुरक्षा कवच ओढाएर हाम्रो निमुखाती आमा बुवाहरूको अधिकारले जुन चेयर दियौँ नि, त्यही चेयर पाइसकेपछि उहाँले हाम्रो मान्छेलाई दुःख दिएको हेर्नुहोस् त। आज प्रयत्न हाम्रो, म धेरै जाँदिनँ, म 24 नम्बर समष्टिबाट बिलङ गर्छु अनि मिरिक सब डिभिजनबाट हामी भन्छौँ। तपाईँले भन्नुभयो 61,000, अब यो त सिधा सादा यति डरलाग्दो यिनीहरूको अब कुटनैतिक खेल हामीले यहाँ चाल पाउँदैछौँ। अब हाम्रो मान्छेलाई शरणार्थी बनाउनमा किन्चित पनि समय छैन भन्ने हामीले थाहा पाउँदैछौँ। हेर्नुहोस् है, अब कुरा आयो यहाँ मैले यो जुन कागज बोकेको छु, यहाँनिर म क्षेत्रको हामीले जुन प्रकारले हेऱ्यौँ, अब एउटा ड्राइभर भाइ चालक, उसको आमा पनि छ ठाडो जिउँदै हुनुहुन्छ, बाबा पनि बुवा पनि जिउँदै हुनुहुन्छ, अनि दाजु पनि जिउँदै हुनुहुन्छ। अब सबैजनाको नाम आउनु, त्यो भाइको चाहिँ टोटल्ली डिलिटेड। हेर्नुहोस् है, अब यहाँ कुरा चाहिँ के गर्यो उहाँहरूले, भोलि नै आइहाल्ला जस्तो 11 जात गोष्ठीको कुरा आयो, तर उहाँहरूको यो राजनैतिक दलाली चाहिँ यहाँबाट हामीले थाहा पाउँदैछौँ। हेर्नुहोस् कस्तो राजनैतिक दलाली भन्दाखेरि 11 जात गोष्ठीको लागि 2024मा नै अब हामीले पाउँछौँ भन्ने कुरा गर्यो। तर आज यहाँ क्षेत्रको उहाँहरूको जो छ नि बिजेपीको यहाँ मण्डलादि माथि जिल्ला, अस्ति हामीलाई गाली गर्नु हुँदै थियो, उहाँहरूले क्षेत्रवादको कुरा गर्नु हुँदै थियो। तपाईँहरू ठुलो कुरा गर्नुहुन्छ, हुकुमवादमा तपाईँहरू हुनुहुन्छ होला, तपाईँहरू राष्ट्रिय पार्टीतिर बिलङ गर्नुहुन्छ होला, तर क्षेत्रमा आज जुन प्राथमिक कुरामा हाम्रो मान्छे भिक्टिम हुँदैछ नि, त्यसको लागि तपाईँकोमा छ के त जवाब? हेर्नुहोस् त, आज हाम्रो मान्छे पीडित भएको कहाँ हुनुहुन्छ तपाईँ? तपाईँले 11 जात गोष्ठी 24मा आउँछ भन्नुभयो, तर आज लामा तामाङ यी दुईटै जात चाहिँ एउटै समुदायभित्रको भनेर सम्झाउनु त सक्नुभएको रहेन रहेछ। राईभित्र चामलिङ बान्तवा अनेक थरी यस्तो पर्छ भनेर त्यो त सम्झाउनु सक्नुभएको रहेन रहेछ। अनि के दिनुहुन्छ तपाईँहरूले 11 जात गोष्ठी? त्यो ढाँटेको सोझो कुरा आज छर्लङ्ग हुँदैछ। हेर्नुहोस्, आज बाउको पछाडि लामा तामाङ, तामाङ लामा छ भने यता छोराले चाहिँ तामाङ लेख्दाखेरि उसको नाम डिलेटेड। यो तपाईँको व्यवस्था। यहाँबाट तपाईँहरूले कतिको दलाली गर्नुहुँदैछ भन्ने हेर्नुहोस्। स्वाभिमान छ भने तपाईँहरूले आफ्नो पदबाट राजीनामा दिनुहोस्। आफ्नोमा स्वाभिमान छ, हामी गोर्खाज हो, हाम्रो पिता पुर्खादेखि यहाँ बस्दै आएको छ भन्ने तपाईँहरूलाई अलिकति पनि स्वाभिमान छ भने नि तपाईँहरूले आफ्नो चेयरबाट राजीनामा दिनुहोस्। दुःख नदिनुहोस् यसरी। दुःख पनि सानोतिनो होइन। हेर्नुहोस्, जसको घरमा आज परिरहेको छ नि त्यो तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। जुन प्रकारले आज डिलेटेड त एउटा पक्षमा भयो, जुन विचाराधीन छ नि, विचाराधीनमा आज मैले हेर्दैछु खरसाङ कन्स्टिट्युएन्सीबाट 14,500 जस्तो। सोच्नुहोस्, उहाँहरूको विचाराधीन भनेपछि उहाँहरू आज उहाँहरूको दिन कस्तो बित्यो होला। उहाँले भन्दै थिए म गुन्डा हो भनेर, मदेखि माथिको गुन्डा छैन भनेर आज प्रत्यक्ष प्रमाण हुँदैछ। तर यो गुन्डाले जुन लट्ठी पक्रेर हाम्रो मान्छेलाई स्वाट हान्छु भन्दैछ नि, अब यो जुन आएको छ नि विचाराधीन अवस्थामा, अनि जो डिलिट भएको छ नि, उहाँहरूले त्यो डन्ठा पक्रियो भने अवस्था कस्तो हुन्छ, यो चिजहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, आज तपाईँहरूले भन्नुहुँदैछ ठुल्ठुलो भुकरी पिट्नुहुन्छ, गोर्खाल्यान्ड आइगयो, त्यता पनि जाँदिनँ, पिपिएसको मुद्दा पनि समाधान हुँदैछ भन्नुहुँदै थियो, त्यता पनि जाँदिनँ। तर 11 जात गोष्ठीभित्र पर्ने जातिलाई आज जुन प्रकारले मास्ने काम हुँदैछ नि, त्यसमा त तपाईँहरूले छर्लङ्ग प्रकारले बुझाउनु सक्नुभएको रहेन रहेछ। क्षेत्रमा के प्रतिनिधि गर्नुहुन्छ? हामीलाई भन्नुहुँदै थियो माथिल्लो तिनीहरू नामबाटै भन्दै थियो, अनि फेरि नाटक गर्छ, सभासदको नाम पनि नजानेको जस्तो नाटक गर्दै थियो। म मिलेश राई हो, म मिलेश राई जिल्लाको अध्यक्षलाई भन्न चाहन्छु।
तपाईँले परेशको नाम बिर्सिनु भएको, सभासद 26 नम्बर समष्टि हो। स्वाभिमान छ भने आज जुन चिज तपाईँहरूले मैले गरेको भनेर काट्नु हुँदैछ नि, जुन शरणार्थी बनाउन चाहनु हुँदैछ नि, उहाँहरूको लागि बोल्नुहोस्। हाम्रो के खोज्नुहुन्छ? हामी क्षेत्रमा छौँ, हामीले जे सक्छौँ त्यो गर्छौँ भनिरहेछौँ। किन आरिस गर्नुहुन्छ? आरिसको पोका थन्काएर तपाईँहरूको त्यो गुन्डागर्दी, म गुन्डा हो भन्दै थियो नि, त्यो गुन्डागर्दी अब चल्दैन पहाडमा। हेर्नुहोस्, हामीले भन्दैछौँ तपाईँहरूले जुन एसआइआर लागू गर्नु चाहनुभयो त्यसमा यस्तो निमुखा आज हेर्नुहोस्, घरमा बाउ आमा दाजु बहिनी सबैको नाम आउँदैछ, बुहारीको नाम काटिँदैछ। अब त्यो बारी ती पल्लोपट्टि अर्को ब्लकबाट अर्को पञ्चायत जिपीबाट बिहा भएर आफ्नो क्षेत्रमा आएको हुन्छ, उहाँको परिवार सपरिवारको नाम छ, त्यो बुहारीको नाम काटिँदैछ। त्यसमा तपाईँहरू किन मौन हुनुहुन्छ? किन गर्नुहुन्छ राजनीति? हरेक कुरामा राजनीति राम्रो हुँदैन। हेर्नुहोस्, पहाडमा आज जुन प्रकारको तपाईँहरूले सोच्नु हुँदैछ नि हामीलाई शरणार्थी बनाउँछु भनेर, अब त्यो डन्ठा तपाईँले जुन पक्रिनु भएको थियो त्यो डन्ठा यी निमुखा बिचारा दिन हाम्रो निमुखा जनताले हातमा लियो भने त्यो दिन कस्तो होला, त्यो दिन याद गर्नुहोस्, त्यो दिन याद गर्नुहोस्। म धेरै भन्न चाहन्न, तपाईँहरूकोमा समय छ। अब काट्ने बेलामा नाम काट्नुभयो, फर्म 6 भर्नुहोस् अरे, फेरि लाइनमा उभिने, त्यो जुन चिज जति बेला गर्नु पर्थ्यो त्यति बेला किन गर्नु भएन? जुन चिज जति बेला गर्नु पर्थ्यो त्यति बेला किन गर्नु भएन? उहाँहरूलाई थाहा थियो कि आज यो चिज जसले तामाङ विदिन अ ब्राकेट लामा लेखेको छ भने उहाँको पापाको आफ्नो बाउको नाम तामाङ अनि उहाँको नाम लामा, यो एउटै टाइटलभित्र पर्छ भनेर उहाँहरूले किन जनाउनु सकेन? यो जनाउनु सक्दैन थियो भने यति ठुल्ठुलो हामीमा किन वज्रपात गर्छ? यो चिजहरू हेर्नुहोस्, ढाँटिनु अब कति ढाँटिएको रहेछौँ र हामीलाई कति छल्दै रहेछ भन्ने कुराहरू हेर्नुहोस्। आमा बुवाहरू यसरी थाहा पाउँछ, यसरी थाहा पाउँदैछौँ हामीले उहाँहरूले ढाँटेको। केही दिनेवाला छैन, न जात गोष्ठी, न पिपिएस, न गोर्खाल्यान्ड, केही दिनेवाला छैन। हामी सबैप्रति सिरियस छौँ। हेर्नुहोस्, जुन काम जति बेला गर्नुपर्छ त्यो काममा हामी सिरियस छौँ र तपाईँहरूलाई भन्न चाहन्छौँ, जुन प्रकारले तपाईँहरूको यो नाम काटिने काम भएको छ, जुन प्रकारले विचाराधीन अवस्थामा राख्ने काम भएको छ, यसको लागि तपाईँहरूले जुन आज हतार पतार निकाल्नु हुँदैछ फर्म 6को घटनाहरू, अब कुनै कतिवटा त्यहाँ तपाईँहरूको कागजपत्र, हिजो बुझाएको कागजपत्र के भयो? जसलाई चाहिँ विचाराधीन अवस्थामा हाल्नु भएको छ नि, उहाँहरू गभर्मेन्ट इम्प्लोइजहरू छ। एउटा भाइरल भिडियो तपाईँहरूले हेर्नुहुँदैछ, युपिएस एक्जाम बसेको हातमा नागरिकता बोकेर डब्लुबिसिएस एक्जाम बसेको त्यो भाइ आज भौत्यारिरहेको छ। के गर्नु चाहनु भइरहेछ हाम्रो पहाडे गोर्खालाई? यसको चाहिँ अब तपाईँहरूले चाँडोभन्दा चाँडो सल्युसन, तपाईँहरूले हुकार पिट्नुभयो पार्टीको, त्यो पार्टीको हुकार त्यहीँ राख्नुहोस् अनि राजनीतिक दलाली गर्नु चाहिँ छोड्नुहोस्। हामी यो भन्न चाहन्छौँ। यदि गर्नुहुन्छ भने, स्वाभिमान छ भने, हामीलाई धेरै भन्नुहुँदै थियो, अब आएर क्षेत्रमा यसको जवाब चाहिँ हामीलाई चाहिन्छ। हामी हाम्रो मान्छेको नाम काटिन दिँदैनौँ, जुन तहमा जानुपर्छ हामी गएको हुन्छौँ। Thank you.